केही दिन चाहिँ वास्तवमा बिचौलियाहरू समातिन्छन् कि समातिँदैनन् कि, समातिएर फेरि छोडिन्छन् कि होइन, र त्यसबाट हाम्रो देशलाई लुटेको पैसा, यो भनौँ न जस्तो अहिले यो सेयर बजार, यो त जुवा हो नि। यस्तो अन्डर डेभलप कन्ट्रिजमा जसले बुझेकै छैन त्यस्तोको पैसा तान्ने हो। यहाँ अहिले फरेन करेन्सीको सञ्चित छ, त्यसलाई त्यसको आधार हो भनेर त सुरुमा जब वर्ल्ड मार्केटै क्र्यास हुँदाखेरि लाखौँ लाखौँ करोड, 53 लाख करोड त भारतको बजारबाट उड्यो होइन, त्यो त हामी कल्पना पनि गर्न सक्दैनौँ। त्यस्तो बेलामा नेपालको सेयर मार्केट बढिराख्दाखेरि तपाईँ त खुस हुनुहुन्थ्यो, किनभने तपाईँ त्यसमा काम गर्नुहुन्छ, तपाईँ सेयरमा लगानी गर्नुहुन्छ, यो एबनर्मल चिज भइराखेको छ है, यो पैसा यहाँबाट साइफन गर्नलाई भएको छ भनेर त हामी नै भन्दै थियौँ नि त, मैले नै भनेको थिएँ नि त। मलाई लाग्छ यसको ज्ञान छ सुदनलाई, त्यस कारणले सरकारलाई जरुरत परेको छ।
सरकारलाई यतिखेर सुदन गुरुङको सख्त जरुरत छ,
त्यो मान्नु पर्यो नि, बेनिफिट अफ डाउट दिउँ न त।
जस्तो हिजो उनको राजीनामा नआइसकेपछि उनीले सुरक्षा प्रमुखहरूसँग पनि लामो समय छलफल गरेका छन्। अब रातभरिमा फेरि काउन्टिङ सुरु हुन लाग्यो कि भनेर कतिपयले त्यसो पनि भने।
होइन, अब प्राइम मिनिस्टर बोल्दैनन्, बोल्ने सभापति थिए उनको पनि मुखमा टेप लागेको छ, कोही पनि बोल्दैनन्। अब हामीले किन बोलेनौँ भनेर सोद्धाखेरि काम गर्न आएको बोल्न आएको होइन भन्छ। अब काम चाहिँ हेरौँ न त, 2 दिन हेरौँ, 3 दिन हेरौँ, अझ 6 हप्ताको टाइम मैले दिएको छु, 3 हप्ता पनि गएको छैन, हेर्नु 3 हप्ता बल्ल पार गर्यो क्यारे, अझै 3 हप्ता हेरौँ न। 3 हप्तामा चाहिँ राहत चाहिँ जनताले पाएन भनेदेखि बोर्डरमा चाहिँ आगो लाग्ने सबै तयारी भइसकेको छ। त्यहाँ कसैले लगेर म आउँला नि, पहिले सुदनको कुरा त सिद्ध्याउँ, यो चाहिँ इन्टरनेसनल भू राजनीतिमा जाउँला होइन, त्यो चाहिँ दिन सक्नुपर्छ जसलाई सुकै राख्यो।
बोर्डरमा कसरी आगो लाग्छ सर?
हिजो अर्को चिज के भएको छ भनेदेखि सर्वोच्चमा जुन उसको चाहिँ प्रेजेन्स जुन सदनमा छ के अरे रविको, त्यसको विरुद्धमा परेको रिटलाई दरपिट गरिदिएको छ, यानि खारेज गरिदिएको छ होइन। त्यो चाहिँ ठिक किन गरेको छ भनेदेखि यो हाउसले अस्ति सुरुको दिनमा पार्टीको तर्फबाट रविले नै बोलेका छन् रोस्टमबाट होइन। अब त्यो भइसकेपछि सर्वोच्चले रविलाई प्राइम मिनिस्टर हुनलाई पनि रोकिँदैन भनेर चाहिँ एउटा रुलिङ दिनु होइन। बालेन कथं कदाचित फेल भयो भने हामीले पार्टी फुट्न त दिनु त भएन, तपाईँहरूले बडा मेहनत गरेर ल्याएको पार्टी हो यो, तपाईँहरू यङ जेनेरेसनको पार्टी हो, रविलाई प्राइम मिनिस्टर मान्न हामी तयार छौँ नि त। हामीलाई तपाईँ कालो ल्याउनुहोस्, गोरो ल्याउनुहोस्, जोसुकै ल्याएर आउनुहोस्, तर जनतालाई राहत दिनुहोस्, हाम्रो चाहना त्यति मात्रै हो।
अब जस्तो अघि तपाईँले तराईका नाकाहरूमा चाहिँ एउटा एक किसिमको आन्दोलन हुनसक्छ भन्नुभयो, कसरी आन्दोलन हुने अवस्था देख्नुभयो तपाईँले?
डेली चाहिँ दुईवटा तिनवटा भिडियो आउन थाल्यो सोसल मिडियामा, युट्युबमा है, नेपाल सम्बन्धी है। त्यसले यो बोर्डरमा भएको भारतीय र नेपाली दुइटैलाई चाहिँ उत्तेजित पार्न थालेको छ। हेर्नुहोस् अघि अब त्यसका डिफ्रेन्ट कुराहरू आउँछ। आज मात्रै जुन नेपाली गाडीहरू पारी गएर तेल भर्थे नि त होइन, सबैले भर्छ त्यो, त्यसमा उनीहरूले कोटा लगाइदियो। अब मोटरसाइकलको पनि 20-25 लिटरको त ट्याङ्क हुन्छ नि त होइन, ओइल ट्याङ्क हुन्छ नि त, त्यसमा उनीहरूले 3 लिटर, कारलाई 10 लिटर र हेभी गाडीलाई 50 लिटर त्यति गरेपछि त अब पारी कोही पनि नजाने भयो नि त। 3 लिटरको लागि त कोही पनि जाँदैन नि त। अघि त्यो गरिदिएको छ। र यो जुन स्ट्रिक्ट गर्न थालेको छ, यो मैले सुरुदेखि भनेको स्ट्रिक्टनेस त्यहाँ होइन, यहाँको बजारमा कन्ट्रोल गर्नुपर्छ।
यो 100 रुपियाँभन्दा बढीको सामानमा चाहिँ जुन भन्सार लगाइएको छ त्यसैले चाहिँ एक किसिमको विद्रोह निम्त्याउँछ भन्न खोज्नु भयो तपाईँले?
त्यो सुन्नुहोस् न, आजको भिडियोमा के थियो भने यसले चुलो बल्न बन्द भएको छ पारी नेपालपट्टिको तराईवासीहरूको भनेर भनेको छ है। यो चाहिँ भारत विरोधी सरकार भएको हुनाले यो चाहिँ चाइनिज सरकारको सहमा गरेको भनेर त्यस्तो किसिमको आउँदैछ होइन। आखिर नेरेटिभ सेट गर्नु त हो नि, यो चिज सिरियसली लिनुपर्छ होइन। अब त यतिसम्म भन्न थाले कि के अरे मोदीलाई चाहिँ तल देखाउनको लागि बालेनले चाहिँ टक्कर लिँदैछ भन्न, त्यस्ता पनि भन्न थालिसके होइन। यो भारतीयहरूको अपमान हो भनी भन्न थालिसके। अमेरिकनहरूले त्यहाँ चाहिँ युरेनियम खन्ने जुन प्रपञ्च गरेको छन् या जुन सहमति गर्दैछन्, फेरि यो कहिले उठ्दैछ भने यहाँ सहायक विदेश मन्त्री भएको बेलामा। हेर्नुहोस्, उनीहरूले त्यो भिडियोहरू कुनै कुनै भिडियोमा हामी तिब्बतको समस्या उठाएर त्यहाँ फ्री टिबेट आन्दोलनको पक्षमा भारत छैन भनेर पनि क्लियर कट भन्न थालेका छन्। हेर्नुहोस्, भनेको मतलब चाइनालाई देखाएर यिनीहरू अमेरिकनलाई चाहिँ त्यहाँ मुस्ताङमा चाहिँ त्यो बेस बनाउन दिँदैछ। किन भन्नुहुन्छ भने त्यहाँ जब युरेनियम प्रोसेसिङ सुरु हुन्छ त्यहाँ तपाईँको 50 किलोमिटरको रेडियस भनेको मतलब त्यो 50 किलोमिटरको वरिपरि भनेपछि 100 किलोमिटर यता भएपछि त्यो करिब करिब 10,000 किलोमिटरको चाहिँ रेडियस हुन्छ। हेर्नुहोस्, सर्कल हुन्छ, त्यो खाली गर्नुपर्छ। त्यो टेक्निकल कुरा हो, साइन्टिफिक कुरा हो, त्यो सही हो त्यो, किनभने रेडिएसन हुन्छ त्यो होइन, त्यो र हुन्छ, त्यसलाई प्रोसेस गर्नु पऱ्यो, त्यसलाई ट्रान्सपोर्ट गर्नु पऱ्यो, त्यो त हाम्रो हेल्थको लागि पनि हो। त्यो एरियामा त तपाईँको नेपाली त एउटा पनि हुने भएन, त्यो बेस हुने भयो। त्यो चिज उठाएर चाइनालाई र भारतलाई जुन चाहिँ यिनीहरूले अन्यल बनाउन खोजेको छ या शङ्का उत्पन्न गर्न खोजेको छ, चाइना र भारत त्यति बेकुफ त छैन नि कि यिनीहरूले खेल्दैमा या ट्रम्पले खेल्दैमा नबुझ्ने भन्ने कुरा त छैन नि त। यिनीहरू त ट्रम्प सरहका वर्ल्ड लिडर पो हुन् त। त्यसै 1.5 अरब 1.5 अरबको जनसङ्ख्या त हाँकेर त बसेका छैनन् नि, हाम्रा जस्ता सिधा सादा जनता त त्यहाँ पक्कै छैन। त यो चिजले नेपालमा अस्थिरता जन्माइराखेको छ at the cost of Bharat भनेर भनेको छ। हामीलाई गाली गरेर राष्ट्रियता जगाउन खोजेको छ भनेर यस्ता चिज आउन थालिसके।
यो बिचमा भारत भ्रमणको तयारी गर्दैछ सरकार।
यो तयारी होइन कि यो हामीहरूलाई देखाउने हो। जबसम्म त्यहाँबाट परराष्ट्र सचिव आउँदैन तबसम्म यो कुरा मसँग नगर्नु होला।
परराष्ट्र सचिव आउनुभन्दा अगाडि अथवा परराष्ट्र मन्त्री आउनुभन्दा अगाडि नै अमेरिकी विदेश सहायक मन्त्री आए। नेपालमा यो परम्परा तोडियो पनि भनिन्छ। भारत र चीनका समकक्षीहरू अथवा उच्च अधिकारीहरू चाहिँ नेपाल आउने प्रचलन थियो नयाँ सरकार गठन भएपछि। अब यो भ्रमणलाई पनि भारतले पनि निकै चासोका साथ हेरेको छ भनेर भारतीय मिडियाले लेखेका छन्।
त्यो त हेरेकै छ त नि, यसमा एसपिपीको कुरा छैन, भारत त्यसमा ढुक्क छ।
चीनसँगको
किनभने
भारतको चासो केमा हो?
भारतको चासो के हो भनेदेखि चाइनाको इन्ट्रेस्टमा यहाँ इन्टरफियरेन्स गर्नको लागि अमेरिकाले बेस नपाओस्। उसलाई आफ्नो चिन्ता भन्दा पनि उसलाई आफ्नो चिन्ता छैन, किनभने नेपाल
भारतलाई चिन्ता छैन, अमेरिका यदि नेपालमा प्रभाव जमाउने हो भने त्यसले भारतलाई बढी प्रभाव पर्छ नि होइन, चिनभन्दा बढी।
पर्यो भनेदेखि हो त नि, चिनसँग चाहिँ होइन, हामी बोर्डर स्टेट भएको हुनाले चिनसँग झगडा पर्न सक्छ क्या।
हिमालयको बोर्डर छ हाम्रो।
त्यस बेलामा त संयुक्त रूपले त्यो अमेरिकासँग भारत र चाइनाले लड्नु पर्यो कि चाइना र भारत चाहिँ अमेरिका एकजना मिलेर अर्कोसँगलाई सिद्ध्याउनु पर्यो।
कि त अमेरिका र भारत मिल्न पर्यो कि त भारत र चाइना मिल्न पर्यो।
ठ्याक्कै अहिले हो कि होइन?
हो।
त्यो भारत चाहँदैन नि। ठ्याक्कै अहिले के भएको छ खाडीमा हेर्नुहोस् न, अहिले त्यहाँ नेटोले पनि साथ दिएन नि, युरोपियनहरूले साथ दिएन नि, कसैले कल्पना गरेको थियो? कोही पनि झमेलामा फस्न चाहँदैन नि। आफ्नै आर्थिक स्थिति डामाडोल भएको बेलामा को गर्छ? चाइना पनि आफ्नो प्रगति अहिले हेर्नुहोस् त, अहिले एउटा यो जिडिपीको ग्रोथको विषयमा इन्टरनेसनल कुन चाहिँ उसको म सिएनएनमा हेर्दै थिएँ, भारतको 7.7 छ हेर्नुहोस् प्रोजेक्सन अघि ग्रोथ, चाइनाको 4.3 छ, किनभने चाइना अब स्याचुरेटेड हुँदैछ, हो कि होइन? 4.3 छ, अरूको 3.5 भन्दा मुनि छ हेर्नुहोस् विकास उन्मुखको। भनेपछि भारत त अगाडि गइराखेको छ। त्योभन्दा पनि डरलाग्दो कुरा के भएको छ भने तपाईँलाई भने कि भनिनँ, अहिले युएईहरूले त्यो खाडी तेलको पेमेन्ट चाहिँ 16 लाख करोड भारु बराबरको युआनमा पेमेन्ट भएको छ। त्यो डलरलाई त ठुलो धक्का पर्यो नि, झन् एग्रेसिभली ट्रम्प लाग्छ भनेको। यसलाई कसरी नलिफाई गर्ने भन्ने कुरामा भोलि यो सरकार प्रो अमेरिकन भनेर प्रुभ भयो भने चाइना र भारतले एक्सन लिन छोड्दैन, त्यो त म क्लियर भन्दैछु। त्यो रिस्कमा किन हामी नेपाल पर्दैछ, हामी किन पर्दैछ?
होइन, अब यो सरकार अमेरिका प्रो अमेरिकन हो कि प्रो इन्डियन हो कि प्रो चाइनिज हो? यहाँ त अब तपाईँले अघि भने जस्तो इन्डियन मिडियाहरू, सोसल मिडियाहरूमा पनि छलफल हुन थाल्यो, यो प्रो चाइनिज हो त्यसकारण यो भन्सार लगायतको निर्णय गर्यो भनिरहेको छ। यता नेपालभित्रै जेनजी आन्दोलनपछि प्रो अमेरिकन सरकार भनिरहँदाखेरि अमेरिकन विदेश सहायक मन्त्रीको भ्रमणलाई लिएर पनि प्रो अमेरिकन, उता भारत भ्रमणको विषयलाई लिएर प्रो इन्डियन सरकार पनि
भारत भ्रमण चाहिँ अनसर्टन छ, त्यो चाहिँ मैले अहिले भने होइन होइन
त्यो पनि भनियो नि, हिन्दू राष्ट्र अथवा हिन्दू गतिविधिको विषयलाई लिएर यो प्रो इन्डियन भनेर त्यो आरोप पनि लाग्ने गरेको छ।
होइन होइन, सुन्नुहोस् न, यो डाउट दूर गर्नको लागि हाम्रो फरेन पोलिसी एउटै हुनुपर्छ।
खास हो चाहिँ के सर यो?
यो नन एलाइनमेन्ट सेलाइनमेन्ट हावा खाइसकेको चिज, पुरानो चिज ल्याउने हो भने बालेनले प्राइम मिनिस्टर छोडेर ओलीलाई नै दिनु, पुरानै सिस्टम लागू गर्ने हो भने। अब त नो हस्तक्षेपको हाम्रो राजनीति हुनु पर्यो नि, हो कि होइन? यहाँ कुनै पनि कन्ट्रीलाई विशेष प्राथमिकता दिने बित्तिकै हाम्रो दुईवटा छिमेकीमा झगडा सुरु हुने भएपछि त अनि हामी बाँच्छौँ भनेको त मैले त बाटो देखाएकै छ त। हामीले त आफ्नो कार्यक्रममा के भन्छौँ भनेदेखि नो हस्तक्षेप, हामीलाई सहयोग गर्छौ, तिमीहरूको ऋण पनि चाहिँदैन, हामीलाई कन्डिसनल ऋण पनि चाहिँदैन, हामीलाई हामी आफै विकास गर्छौँ, हामीलाई टेक्नोलोजी मात्रै दिउँ। अहिले एकछिनलाई भनौँ न, हामी कहाँमा एटोमिक एनर्जीको या युरेनियम प्रोसेसिङको हामीसँग टेक्नोलोजी छैन, होइन? हामी टेक्नोलोजी त हायर गर्न सक्छौँ नि। अहिले फिफ्थ जेनेरेसन फाइटर प्लेनको टेक्नोलोजी अफर त गरिराखेको छ नि रसियाले भारतलाई, अब अमेरिकाले गरिसक्यो F-35को। किन भनेदेखि त ऊ कुनै पनि देश कुनै पनि सामान लिँदाखेरि त्यो सामान चाहिँ त्यो विदेशी म्यानुफ्याक्चरिङ कन्ट्रीको कब्जामा नहोस्, किनभने उसले स्पेयर पार्ट दिएन, उसले चाहिँ त्यसको चाहिँ फर्मुला दिएन, डिजिटल कन्ट्रोल दिएन भनेदेखि त जहिले पनि अमेरिकाले कन्ट्रोल गर्न थाल्यो नि त। त्यसैले अहिले टेक्नोलोजी ट्रान्सफरको कुरा छ।
अहिले भनौँ न ल, चाइना र भारतसँग हामीले युरेनियमको चाहिँ एग्रिमेन्ट गरे भइगयो नि, र हामीलाई टेक्नोलोजी देऊ, हामी नेपालीहरूबाट नै त्यहाँ उत्खनन गर्छौँ र तिमीहरूलाई डेलिभरी दिन्छौँ भनेर त्यो किन गर्दैन र अमेरिकन किन लिएर आउँछ? उपाय त छ नि। त्यो गरेदेखि त कसैले पनि विरोध गर्न पाएन नि, किनभने त्यो एरियाको सिक्योरिटी हाम्रै अन्डरमा हुन्छ। यो चिज हाम्रो नेपाल आर्मीले किन बुझेको छैन, होइन? म तपाईँलाई नेपाल आर्मीकै विषयमा भनौँ न, अब अहिले नेपाल आर्मीको विषयमा पनि धेरै कन्ट्रोभर्सियल कुरा आइराखेको छ।
हो।
यो सरकार नै नेपाल आर्मीको प्रपमा उभिएको छ, अडेको छ भन्छन्, होइन? अब हुँदा हुँदा हो होइन, अहिले गाई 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 सुदन नै नेपाल आर्मीको चाहिँ प्रतिनिधि हो पनि भन्न थालेका छन्, हो कि होइन? यो फेरि मैले भनेको होइन, मलाई दर्शकहरूले गाली नगरून्, गाली गरेर केही पाइँदैन। हामीले त जे शङ्का छ त्यो मेटाउन पो खोजेको होइन।
नेपाल आर्मीको कोटाबाट हुन् सुदन गुरुङ गृहमन्त्री बनेका।
मलाई थाहा छैन, मैले त हल्ला सुनेको हुनाले हामीले कुरा उठाएको। नहोस्, हामीलाई जनताको कोटाबाट 52 लाख भोटको पो कुरा छ त। त्यो 52 लाख भोट जसले दिएको छ त्यसको पो सरकार हो त। तपाईँहरू यङ जेनेरेसनको सरकार हो त, म भन्दैछु त। हामीले आर्मीको या कङ्ग्रेसको, एमालेको, कम्युनिस्टको, मधेसी पार्टीको सरकार चाहेको भए त उनीहरूकै क्यान्डिडेट छँदै थिए नि त। यो 165मा थिएन, उनीहरूको चुनाव चिन्ह त छँदै थियो त ब्यालेट पेपरमा त, किन दिएन? हामीले त नेपालीको गरेको हो नि त। एउटै कुरा, यो चिज जति छिटो मेटाउँछ यो सरकारले, यो जुन अवगाल लागेको छ, यो प्रो इन्डियन हो कि प्रो चाइनिज हो कि एन्टी इन्डियन हो कि प्रो अमेरिकन हो भन्ने कुरा चाहिँ एउटै सेन्टेन्सले सिद्धिन्छ, नेपाल एन्टी इन्टरफियरेन्स, हस्तक्षेप मुक्त हामी बस्छौँ। अब हामीलाई हस्तक्षेप मुक्त नेपाल भनेर त्यो भन्नलाई त बालेनलाई कसैले रोकेको छैन। हाम्रो त आह्वान नै त्यही हो नि त। हामीलाई प्योर नेपाली चाहिएको छ, अर्ग्यानिक नेपाल चाहिएको छ। पुरानो त्यो सोच भएको नेपाल, हाम्रो संविधान, हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई भङ्ग गर्ने, विदेशीको हामीहरूले मुख ताक्नुपर्ने त्यो अवस्थाबाट दुनियाँ अगाडि बढिसक्यो नि। त्यो बिना इन्टरफियरेन्सको नेपाल, विदेशी हस्तक्षेप हामीलाई चाहिँदैन, विदेशी सहयोग पनि कन्डिसनल चाहिँदैन, हामीलाई टेक्नोलोजी ट्रान्सफर गरिदेऊ, हामीहरूलाई ट्रेन गरिदेऊ, हामी आफै गरेर तिमीहरूलाई चाहिने सहयोग सामान उत्पादन गरेर दिन्छौँ भनेर भन्न सक्नु पर्यो नि। तपाईँहरू त्यो युगको मान्छे भनेर पो दिएको त, हाम्रो जस्तो केही नजानेको केही नबुझेको त होइन तपाईँहरू। तपाईँहरू त अहिलेकै युगको हो। यो सरकार तपाईँहरूलाई चलाउन दिएको। 60% नेपाली यो तपाईँहरूको एज ग्रुपमा छ, 40-45 भित्रको जो काम गर्न सक्ने, तिनीहरूकोलाई सरकार चलाउन दिएको हो। तपाईँहरूलाई नै सहारा चाहिन्छ भनेदेखि त सहारावाला र अर्काले चलाइदिने, अर्काको इसारामा चलाइदिने सरकार त पहिलेदेखि छँदै थियो त। त्यसैले बिजोग गरिदियो नि त हामीलाई 35 वर्षदेखि, हो कि होइन? यो कुरा एउटा गर्नुपर्छ र बालेनले अब बोल्नुपर्छ भनेको
उनले काम गर्न चाहिरहेका छन्, म नबोली काम गर्छु भन्ने मानसिकता देखियो नि, होइन?
त काम चाहिँ के भएको छ? ठिक छ, ठिक छ। त्यसो हो भने फुल सिलिन्डर ग्यास आजदेखि भयो भन्नु, जनतालाई चाहिने तेल के चिजमा अनुदान दिने, तेलमा सबै भन्सार र ट्याक्स फ्री गरिदिनु नि, त्यसले कसले रोकेको छ? किन चाहिएको छ हामीलाई त्यो ट्याक्स? अगर सरकारको कर्मचारी हामीले त्यो पाल्नको लागि सक्दैनौँ भनेदेखि अहिले त सबै भर्चुअल चल्छ नि त, चल्छ कि चल्दैन? सरकारी कर्मचारी कटौती गर्ने, उनीहरूको आफ्नो एक्सपर्टी अनुसार काम गर्न सक्ने चाहिँ वातावरण खोलिदिएर ब्याङ्कले चाहिँ स्टार्टअप गर्न लोन दिने भन्नु। सबै कर्मचारीको घर छँदैछ, घर नहुने कुन चाहिँ कर्मचारी छ भन्नुहोस् त, हो कि होइन? उनीहरूले गर्छन् काम, त्यो उपाय दिउँ, अप्सन दिउँ र देशको मार्केट स्टेबलाइज गरौँ। यस्तो गरौँ कि पारिपट्टि कोही जानै नपरोस् न। त्यो त मैले भनिराखेकै छु नि, हामीले हाम्रा इम्पोर्टरले, व्यापारीले जे सामान लिएर आउँछ त्यो सबै ट्याक्स फ्री लिएर आउँछ, एक पैसा ट्याक्स लाग्दैन भारतको। अनि किन हामीले चाहिँ पारिपट्टिको रेटमा दिँदैनौँ? खालि ट्रान्सपोर्टेसन चार्ज लाग्यो, हो कि होइन? त्यो ट्रान्सपोर्टेसन चार्ज राख्दाखेरि त अरू त्यहाँको भ्याट भयो, त्यहाँको चाहिँ जिएसटी भयो, त्यहाँको चाहिँ के अरे सप्लायरको चाहिँ कमिसन भयो, डिस्ट्रिब्युटरको कमिसन भयो, त्यसपछि गएर रिटेलरको नाफा, त्यो सबै जोड्ने हो भनेदेखि त त्यही रेटमा दिन सक्छ नि त। अहिले एकछिनलाई भनौँ, जुन रेटमा ओइल निगमले पाउँछ त्यसमा 10% मात्रै जोडेर चाहिँ ह्यान्डलिङ चार्ज र स्टाफ चार्ज चाहिँ मेन्टेनेन्स चार्ज भनेर 10% जोडिदिने हो भनेदेखि तेल त अहिले तपाईँलाई 70 रुपियाँ नाग्दैन नि। त्यो दिन किन चाहिँ सरकार हिचकिचाउँछ, किन हिचकिचाउँछ? यो अहिले हेर्नुहोस्, आजको एउटा भिडियोमा बोर्डरमा तपाईँको तेल भर्न चाहिँ अब रोकिदिने हो, यताबाट सामान आउन नदिने भयो, उसले तपाईँले तेल पनि गाडीमा हाल्न नदिने भएपछि त डबल मार पऱ्यो कि परेन? र यसमा जनताहरू आन्दोलित छन् र पुराना पार्टी कङ्ग्रेस, एमाले, कम्युनिस्ट अनि मधेसी पार्टीहरू चाहिँ यसलाई आन्दोलनको आधार बनाएर आन्दोलन अगाडि बढाउन खोज्दैछ। यहाँका जति पनि युनियनहरू छ ती सबै खारिज गर्ने भएपछि ती युनियनहरू पनि अगाडि बढेको छ भनेर त भारतीयहरू भन्दैछ त नि। यहाँ त यिनै भिडियोहरूले नै नेपाल तताउने स्थिति आयो कि आएन? एउटा यहाँ दुर्गा भाइले त तहल्का मचाइराखेको छ भने भारतकाबाट चाहिँ
पत्रकार सम्मेलन गर्दैछन् दुर्गा प्रसाई।
त्यही त भनेर भनेदेखि त त्यो त्यसले पनि एट्र्याक्सन लिएको छ नि। यो सरकारको विरुद्धमा हुने पत्रकार सम्मेलन या कुनै पनि कार्यक्रममा त जनता जानु नपर्ने हो नि त। यो काम गरेर देखाउने सरकारले करिब एक महिना हुन आँटिसक्यो यो सरकार भएको, यसले के अरे मार्केट कन्ट्रोल चाहिँ किन गर्न सकेन? बिचौलियाहरूलाई त्यो चिज किन चाहिँ तिमीहरूले चाहिँ गर्न सक्दैनौ भनेर भनिदिने। बरु हरेक जिल्लामा कतिजनाले चाहिँ इम्पोर्ट गर्न सक्छ त्यसलाई इम्पोर्ट लाइसेन्स दिएर फ्याक्ट्री प्राइसमा लिएर आऊ, तिमीहरू जनतालाई चाहिँ सस्तो देऊ भनेर भनिदिनु नि, सिधिगो नि कुरा।
यो अलिकति मैले सुदन प्रकरण नै जोड्न खोजेँ। सुदन प्रकरणमा अब दुर्गा प्रसाईको तपाईँले नाम लिनुभयो, उनले सुदनको बचाउ पनि गरेका छन्। किन राजीनामा दिने, तस्करहरूलाई एक एक गरी ठोक्नुपर्छ भन्छन्। उनको भाषै त्यस्तो छ होइन। उनी खुसी पनि भएका होलान्। उनी यो मारवाडी समुदायसँग लिएर चाहिँ विभिन्न भिडियो सार्वजनिक गरिरहेका हुन्छन्। अब त्यही व्यवसायहरू, ठुल्ठुला व्यवसायहरू जोडिएको र आफ्नो पक्राउ रोक्नको लागि चाहिँ सुदन गुरुङलाई विवादमा तानेको भनेर त आजको दैनिक पत्रिकाले पनि लेखेको छ होइन। यो मामला चाहिँ के हो, कसरी अगाडि बढ्ला? अब साँच्चीकै तस्करहरू हो भने त पक्राउ पर्नु पर्यो नि होइन।
अब हामीले गेसवर्क गर्नुभन्दा यो नबोली काम गर्ने सरकार भनेको छ भने गरेर देखाइदिनु नि। अब हामी बालेनलाई बोल भन्दैनौँ हामी। फेरि हेर्नुहोस् न, नबोल्ने प्रधानमन्त्रीलाई महिनाको पहिलो दिन चाहिँ सदनमा चाहिँ के अरे एमपीहरूको सांसदहरूको प्रश्नको जवाब दिनुपर्ने भनेर 15 जना एक दिन एकपल्टमा 15 जनाले सदन यहाँ 12 महिना चल्छ। कसलाई बेकुफ बनाएको यी भाइ बहिनीहरूले? जम्मा दुईवटा सेसन चल्छ, एउटा मनसुन सेसन चल्छ, एउटा विन्टर सेसन चल्छ, होइन?
हो,
एउटा हामी के भन्छौँ
हिउँदे अधिवेशन र
र बर्खे अधिवेशन भन्छौँ नि त।
बर्खे अधिवेशन हो।
अरू बेला चाहिँ महिना महिनामा कहाँ गएर चाहिँ प्रधानमन्त्रीले चाहिँ जवाब दिने। यो पनि एउटा विश्वास गर्ने कुरा भएन। काम गरेर देखाउनु नि। भोलिदेखि अस्ति हामीलाई भनेको थियो कि भन्सारमा 50% र पुनर्निर्माणको चाहिँ ट्याक्समा 50% घटाउने भनेको छ। त्यो तपाईँहरूले पाउनु भएको छ? म त पेट्रोल किन्दिनँ, तपाईँहरूले पाउनु भएको छ? त्यो किन लागू गरेन? काम गरेर खाने हो भने भोलि गएर हामी कहाँमा सामान किन महँगो भएको छ? यो चिज त मैले भनिदिइसकेँ नि त। अहिले सबैलाई चाहिँ त्यो इम्पोर्ट गर्ने र गभर्मेन्टलाई भारतसँग कुरा गरेर इन्डियन एम्बेसेडरसँग बोलाएर कुरा गरेर त्यो चाहिँ सामान लिँदाखेरि चाहिँ त्यो ट्याक्सको पैसा चाहिँ फर्काउने चाहिँ एउटा यहाँ काउन्टर खोलिदिनु, लिएर आउँछन्, यहाँ बेच्छन्, काउन्टर वापस पैसा लिन्छन्, त्यही पारिपट्टि कोही जानै पर्दैन नि। कोही जान्छ? मूर्ख छ कोही? त्यो त जो मजबुरीले पो गएको छ त। यो कुरा यो सरकारले बुझ्नुपर्ने त्यो भयो भने त जहाँसम्म तपाईँ भारतको भ्रमणको मसँग कुरै नगर्नुहोस्। हेर्नुहोस्, यो सरकारले डेलिभरी दिन सकेन भने परराष्ट्र मन्त्री पनि जान पाउँछ कि पाउँदैन त्यो चाहिँ हेर्दै जानुहोस्।
हुन्छ सर, अन्तिममा पनि छौँ कुराकानीको। यो सँगसँगै यता एमालेभित्र जुन विवादका कुरा उठिरहँदाखेरि फेरि पार्टी एकता वाम एकताको कुरा उठ्न थाल्यो, प्रचण्डले त खुलेरै भन्न थाले। यो आज एमालेको स्थापना दिवस पनि त्यहाँ ओलीको तस्बिरै छैन, मिडियामा समाचार सार्वजनिक भइसकेपछि फेरि तस्बिरसहितको पनि आयो, दुई भागमा देखियो क्या एमाले। यो बिचमा वाम एकता अनि यो राष्ट्रिय राजनीति कनेक्सन के?
कङ्ग्रेसलाई गान्धीको र नेहरूको फोटो राख्ने पार्टी भनेर यिनै कम्युनिस्ट भन्थे होइन। त्यहाँ चाहिँ माओको फोटो छ कि छैन, लेनिनको छ कि छैन, मार्क्सको छ कि छैन, त्यो चाहिँ हेर्नु होला, हो कि होइन? अब यो अर्काको चोरी खाने, नकल खानेको त अब जेनेरेसनै छैन भनिदिइसके नि। एउटै छ डेमोक्रेसी। डेमोक्रेसी चाहिँ जहिले पनि रहन्छ, मानव जाति हुन्जेलसम्म। त्यसैको फाउन्डेसनमा कङ्ग्रेसको फाउन्डेसन त्यही हो नि त। त्यो फाउन्डेसनै छोडेपछि कङ्ग्रेस पनि सिद्धिएको हो नि त। त्यसैले त स्वतन्त्र पार्टी आएको हो नि त। कङ्ग्रेसले जबसम्म यो बुझ्दैन र कम्युनिस्टहरूले हाम्रो अब नेक्स्ट जेनेरेसन छैन, अब यो जेनेरेसनको चाहिँ हामीले चाहिँ कार्यकर्ता उत्पादन गर्नुपर्छ भनेर नसोचुन्जेलसम्म यी दुईवटा पार्टीको कुनै भविष्यै छैन भने अब यो नयाँ पार्टीहरूको चाहिँ भविष्य केमा छ भने तपाईँले राहत दिन सक्नु भएन भने भोको पेटले कसले जयगान गर्छ भने तपाईँका छोराछोरी कहाँ कहाँ गएर भोकले रोइराखेको छ, अनि त्यो बाउ आमाले चाहिँ तपाईँको जयगान गाउँछ? यो चाहिँ किन बुझ्नुहुन्न तपाईँहरू यङ जेनेरेसन? तपाईँहरूको अधिकारमाथि प्रहार भएको हुनाले भदौ 24 गते ल्याएको हो नि। त्यो प्रहार नहुँदो त कुन चाहिँलाई चाहिँ रहर थियो सडकमा आउनलाई? त्यो परिवर्तन ल्याउनको लागि 52 लाखले भोट दिएको हो नि। बालेन विष्णु अवतार होइन, रवि शिवको अवतार होइन, हनुमान होइन, त्यो हामीलाई थाहा छ नि, तपाईँहरूलाई पनि थाहा छ। तर मानव त हो, मानवको बेसिक निड खान, लाउन, बस्न र शिक्षा, मोडर्न शिक्षा र हेल्थ, मोडर्न हेल्थ केयर, योमा सरकार ध्यान दिनु त मैले भनिराखेकै छ त।